नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
स्थायीकरणको आशा बोकेर 70 जना सेकेन्डरी एडक टिचरहरू आज तृणमूलमा सामेल। मोर्चाले आचार संहिताको उल्लङ्घन गरेको विषय आज मिरिक टिएमसीद्वारा महकुमा अधिकारीलाई चढाइयो ज्ञापन। अनि पयुङ 16 माइलमा कृषि एवं पशुपालनमाथि एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न।
सेकेन्डरी एडक टिचर अर्गनाइजेसनका 70 जना शिक्षक शिक्षिकाहरू आफ्नो स्थायीकरणको माग पूरा हुने आशामा आज तृणमूल कांग्रेसमा सामेल भएका छन्। सेकेन्डरी एडक टिचर अर्गनाइजेसनका 70 जना शिक्षक शिक्षिकाहरू आज आफ्नो दीर्घकालीन स्थायीकरणको माग पूरा हुने आशामा तृणमूल कांग्रेस पार्टीमा सामेल भएका छन्। डीजीएचसी समयाधीन कालमा स्थापित उक्त स्कुलका शिक्षकहरूको दीर्घ दिनदेखिको स्थायीकरणको माग लिएर जीटीए विभागको बारम्बार दैलो ढकढकाउँदा पनि जीटीए विभागले हालसम्म केही पहल नचालिएको कारण आज उक्त माग तृणमूल कांग्रेस पार्टीबाट समाधान हुने आशामा तृणमूलमा सामेल भएको अर्गनाइजेसनका सल्लाहकार अशोक सेन्चुरीले बताएका छन्।
र आउनुको प्रमुख उद्देश्य चाहिँ के छ भनेपछि शिक्षा। जबसम्म हामी शिक्षित हुँदैनौँ तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। चाहे जेसुकै व्यवस्था होस्, शिक्षाको यहाँ कदर हुनुपर्छ। जुन समाज देश र राष्ट्रमा शिक्षाको कदर हुँदैन त्यो देशको जाति, त्यो देशको उन्नति असम्भव छ। र त्यसले गर्दाखेरि भोलिको दिनमा यो जीटीए चलाउने हाम्रो भाइ बहिनी, शिक्षित भाइ बहिनीहरूको हातमा पुगेको हुनुपर्छ, जसद्वारा चाहिँ हाम्रो लक्ष्य पुरा हुन सकोस्। र यो स्कुलहरूमा हेर्नुहोस्, आजसम्म यो स्कुलहरू 31वटा स्कुलमा काम गर्ने शिक्षक शिक्षिकाहरू रिटायर पनि भइसकेको छ र केही पनि पाएको छैन, हेर्नुहोस्, मतलब डिजिएससीबाट। र त्यसले गर्दाखेरि अब हाम्रो उद्देश्य के छ, हामीले कोर्ट केस पनि गऱ्यौँ, हाइकोर्टमा केस गऱ्यौँ र हाइकोर्टको अर्डर अनुसार हामीलाई कन्सिडर गर्नु भनेर अर्डर आयो जिटिएलाई, तर जिटिएले अहिलेसम्म सुतेर बसिरहेको छ। त्यो केसमा कुनै सुनवाई हुन सकेन। र अन्याय अत्याचार यस्तो हुँदा हुँदाखेरि पनि आज हाम्रो शिक्षक शिक्षिकाहरू परिस्थिति र व्यवस्थाले गर्दाखेरि चाहिँ पिसिएको हुनाले गर्दाखेरि आज राष्ट्रिय पार्टी तृणमूल कङ्ग्रेसमा सामेल हुनु बाध्य भयो। किनभने दिदीको जुन उद्देश्य, जुन लक्ष्य, जुन पहाडपट्टिको स्वच्छ हृदयले जुन विकासको मार्गदर्शन गर्नुभयो, त्यो मार्गदर्शनलाई सबै शिक्षकहरूले स्वागत गरेर नै आज यहाँ पार्टीमा सामेल हुनुभएको हो। हामीलाई त्यो आस्था छ कि भोलिको दिनमा हाम्रो स्कुलभन्दा पहिला यो शिक्षक शिक्षिकाहरूलाई प्लेसमेन्ट गरिदिया जाओस् पार्टीले कुनै पनि स्कुलमा, किनभने त्यो अलरेडी हाम्रो कोर्टमा अर्डर आइसकेको छ कोर्टबाट, तर यहाँबाट पहल हुन सकेको छैन। हामीलाई आशा छ राज्य सरकारले यो विषयमा झट्टै पहल गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। त्यो निभेको स्कुलमा राज्य सरकारले कतै तेल हालिदिन्छ कि भन्ने हामी आशा राखेका छौँ। त्यो स्कुल अझै राम्रोसँगले सञ्चालन हुन सकोस् ताकि भविष्यमा हाम्रो नानीहरू त्यो स्कुलबाट राम्रो विद्यार्थी भएर जन्मिन सकोस्।
अर्कोतिर उक्त शिक्षक शिक्षिकाहरूले 34 वर्षसम्म स्थायी रूपमा रहेर कार्य गर्दै आइरहेछ, तर हालसम्म ती शिक्षकहरूको स्थायीकरण नभएको अर्गनाइजेसनका अध्यक्ष सञ्जय राईले बताउँदै केही महिना अघि मात्र मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा कतिपय शिक्षक शिक्षिकाहरूलाई स्थायीकरण गरिने पहल भए बापत आफ्नो समस्या पनि मुख्यमन्त्री ममता ब्यानर्जीले नै समाधान गर्न सक्ने बताएका छन्।
ज्यादा उहाँहरूले स्कुलमा योगदान दिएर आए बापत पनि आज पर्यन्त रेगुलराइजेसन हुन सकेको छैन। हामीलाई एउटै ट्याग लागेको छ, नन रिकग्नाइज। हामी हताश भएको छौँ, किनभनेदेखि निराश भएको छौँ। जुन टिचरहरू चाहिँ आधा जीवनको जुन एउटा क्रिम पिरियड थियो त्यो हामीले सम्पूर्ण रूपले शिक्षामा हामीले समर्पित गरेको थियौँ, तर आज पर्यन्त पनि हाम्रो रेगुलराइजेसन हुन सकेन। त्यसकारण आज हामी टिएमसीमा हाम्रो स्वेच्छाले सबै यहाँ जति पनि भएको टिचर्सहरू हुनुहुन्छ उहाँहरू 67 अहिले आउनुभएको छ। कसैको दबावमा आएको छैनौँ, हामी एउटा टिचर्स हो, हामीले बुझेर नै आएको छौँ र हामी आशावादी छौँ। हामी टिएमसी सरकारलाई पनि हामी अपिल गर्छौँ कि हाम्रो जुन चाहिँ मुद्दा छ, जुन चाहिँ हाम्रो रेगुलराइजेसन एउटै मात्रै मुद्दा छ, त्यो जुन चाहिँ रेगुलराइजेसनको मुद्दालाई चाहिँ उहाँहरूले पोजिटिभली हेरिदिनुहुन्छ भन्ने।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले हाल केही महिना अघि मात्र दार्जिलिङ पहाडका धेरै अस्थायी शिक्षक शिक्षिकाहरूलाई स्थायी गरे बापत हालसम्म धेरै शिक्षक शिक्षिकाहरू आफ्नो समस्याको समाधान हेतु तृणमूल कांग्रेसमा सामेल भइसकेको हिल तृणमूल कांग्रेस अध्यक्ष राजेन मुखियाले बताउँदै आज पनि सेकेन्डरी एडक टिचर अर्गनाइजेसनका 31वटा स्कुलहरूबाट 70 जना शिक्षक शिक्षिकाहरू आफ्नै इच्छा अनुरूप तृणमूलमा सामेल हुन गइरहेको पत्रकारहरूलाई बताएका छन्।
कसरी हुन्छ, आज उनीहरू मात्रै नभएर धेरै शिक्षकहरूले आज टिएमसीलाई जोइन गरायो। किनकि लास्टली ममता ब्यानर्जीले टिचर्सहरूको जुन समस्या, एसटिटीको जुन चाहिँ समस्या, यहाँ आन्दोलनहरू गर्यो, भोक हडतालहरू बस्यो, विभिन्न घेराउहरू गर्यो र त्यो पछाडि ममता ब्यानर्जीकोमा आइसकेपछि ममता ब्यानर्जीले 6 महिनाको एउटा वर्ड दिनुभएको थियो, 6 महिनाभित्र म तिमीहरूको समस्या समाधान गरिदिन्छु भनेर। र तीमध्ये 301 जनाले अलरेडी एप्रुभल पाइसक्यो र रेस्टहरू छ। त्यो देखेर होला सायद सबै टिचर्सहरूले जोइनिङ गर्दैछ। यहाँ टिचर्सहरूको विभिन्न प्रकारको समस्याहरू रहेछ। 423 जनाको टिचर्सहरूले जो चाहिँ केस गर्दै आयो उनीहरूले चाहिँ डिआईबाट एप्रुभल पाउनु पर्यो, तर यहाँनिर जिटिएको सेक्रेटरीबाट दिएको छ। त्यो दिँदा के भयो भने कोही अस्ति एक साल अगाडि उनीहरूको मृत्यु भयो, न अहिलेसम्म न पेन्सनको व्यवस्था भएको छ, न डाइङ एन्ड हार्नेस केस केही पनि व्यवस्था छैन। तिनीहरूले पनि देख्यो अब यहाँबाट नहुने रहेछ जिटिएले भनेर आज मुख्यमन्त्रीको पार्टीलाई अस्ति दार्जिलिङ लास्टले जोइन गर्यो। धेरै टिचर्सहरूले जोइन गर्नु चाहिरहेको छ र त्यसले गर्दा यो चाहिँ सबै कुरा के भने शिक्षक जमातहरूमा आज हामीसँग छ यो परिवर्तनको हावा हो। यो परिवर्तनको हावाले अवश्यै आउँदो दिनहरूमा विकासको लागि, सुशासनको लागि पहाडमा परिवर्तन ल्याउनेछ। र जुन प्रकारको आज म्युनिसिपालिटी छ, जिटिएको चुनाव हुँदैछ र म्युनिसिपालिटीमा पनि हामी जित्छौँ। आज जुन प्रकारको हाम्रो क्याडर्समा जुन प्रकारको उत्साह देख्दैछौँ, उत्साह जहाँ गयो जुनै वार्डमा उत्साह उत्साह जस्तो भइरहेछ, जतिले जोइन गर्ने कार्यक्रम भइरहेछ, त्यही भएको छ। अब यहाँनिर मोर्चाले भन्दैछ गोर्खाल्यान्ड र बङ्गालको चुनाव हो भनेर भन्दैछ। अब म्युनिसिपालिटी जस्तो चुनावलाई पनि उनीहरूले के तौलिँदैछ, गोर्खाल्यान्डसँग तौलिँदैछ। विधानसभा र लोकसभा तौलेको तौलेकै भोट जित्छ, त्यहाँबाट त्यो कुरै हुँदैन। र त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने यो विकास चाहने र नचाहनेको चुनाव हो। जसले विकास चाहन्छ म्युनिसिपालिटीको चुनावमा टिएमसीलाई भोट दिन्छ, जसले विकासै चाहँदैन, यहाँ गुन्डा राज चलिरहोस्, कुशासन चलिरहोस्, मोर्चाको मन परी चलोस् भन्ने चाहन्छ, उनीहरूले मोर्चालाई भोट दिन्छ। यो चाहिँ यसरी जनताले परिवर्तन ल्याउनुपर्छ भन्ने हामीले सोचिरहेको छौँ र हामीले जहाँ जहाँ गयौँ।
चुनावको आचार संहिता लागू भएपछि पनि मोर्चाले मिरिकका कतिपय वार्डहरूमा हाम्रो घर योजनाको चेक बाँड्न साथै अझै पनि मोर्चा नेतृत्वहरू सरकारी आवासमा बस्ने गरेको विषय लिएर आज हिल तृणमूलका प्रतिनिधिहरूले मिरिक महकुमा अधिकारीलाई ज्ञापन चढाएका छन्।
चुनावको आचार संहिता लागू भए तापनि गोर्खा जनमुक्ति मोर्चाले नगरपालिका चुनावको मुखैमा मिरिक नगरपालिकाका कतिपय वार्डहरूमा हाम्रो घर योजनाको चेक वितरण गरेको तथा गोर्खा जनमुक्ति मोर्चा नेतृत्वहरू अझै पनि सरकारी आवासहरूतिर बस्ने गरेको आरोप लगाउँदै आज हिल तृणमूलका प्रतिनिधिहरूले मिरिक महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ। उक्त कुरोको जानकारी गराउँदै पार्टीका महकुमा अध्यक्ष अनिल छेत्रीले नगरपालिका चुनावको समयमा तथा आचार संहिता लागू भएको बेला यसरी मोर्चा नेतृत्वहरूले आचार संहिताको उल्लङ्घन गरेको कारण नै आज आफूहरूले महकुमा अधिकारीलाई ज्ञापन चढाएको बताएका छन्। आज बिहानै महकुमा कार्यालय परिसरमा नगरपालिकाका विभिन्न वार्डका नागरिकहरूले आचार संहिता लागू रहेको बेला पैसा बाँड्न पाउँदैनन्, साथै अन्य विभिन्न नाराबाजीहरू समेत गरेका थिए।
आगामी नगरपालिका चुनावमा पहाडका चारैवटा नगरपालिका क्षेत्रमा मोर्चाको जित निश्चित रहेको दावी गर्दै मोर्चा बीजेपीको घटक दल भएको कारण छुट्टै राज्य अनि 11 जनजातिको मुद्दामाथि सरकारले काम गरिरहेको मोर्चा प्रवक्ता आर मोक्तानले आज मिरिकमा बताएका छन्।
चाहे त्यो दार्जिलिङमा होस्, चाहे कालिम्पोङ जिल्लाहरूमा होस् वा खरसाङ सब डिभिजन अथवा मिरिक सब डिभिजनमा होस्, यो चारैवटा ठाउँमा गोर्खा जनमुक्ति मोर्चाले नै बोर्डहरू गठन गर्छ भन्ने पक्कापक्की विश्वास हामीलाई छ। कुनै पनि प्रलोभनमा नपरिकन यस क्षेत्रका जनताले गोर्खाल्यान्डको निमित्त जनमत गोजमुमोको पक्षमा दिनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
सोलमाल पैयुङ विश्वेश्वर शिवालयमा आज कृषि एवं पशुपालनमाथि एक दिवसीय सचेतनासँगै अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ।
16 माइल पैयुङको विश्वेश्वर शिवालय कल्याण समिति, कृषि सह निर्देशक अनि पशु सम्पदा विकास विभागको संयुक्त आयोजनामा आज पैयुङ 16 माइल स्थित विश्वेश्वर शिवालय परिसरमा कृषि एवं पशुपालन विषय एक दिवसीय सचेतना सँगै अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य गरी स्रोत व्यक्तिहरूका रूपमा Assistant Director of Agriculture Kalimpong Jangbir Rai, Assistant Director of Agriculture Subject Matter Sion Tshiring Lepcha, ADO Algada doctor Gopal Tamang, Bittu Subba, Bharosa Rai, साथसाथै ATMA अनि पशु सम्पदा विकास विभाग, उत्तर बंगाल कृषि विज्ञान केन्द्र आदिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सर्वप्रथम उपस्थित क्षेत्रीय कृषकहरूलाई कृषि तथा पशुपालनमाथि सचेतनामूलक जानकारीहरू प्रदान गरिएको थियो भने त्यस विषय कृषकहरूमा के कस्ता समस्याहरू रहेका छन् ती विषयमाथि अन्तर्क्रियात्मक कार्यक्रम पनि सम्पन्न गरिएको थियो। यसका साथै कार्यक्रम अन्तर्गत कृषि विज्ञान केन्द्र लगायत अन्य सम्बन्धित विभागहरूको पक्षबाट उपस्थित कृषकहरूलाई कृषि एवं पशुपालन सम्बन्धित बिउ बिजनहरू, औषधि आदि पनि वितरण गरिएको थियो। कार्यक्रमबारे आयोजक पक्षबाट मन्दिर कमिटिका सचिव एपी शर्माले थप प्रकाश पारेका छन्।
आज हामीले मन्दिर कमिटीको तर्फबाट धेरै अघि एउटा सभा गरेर सचेतनामूलक शिविर राखौँ र हाम्रो खेतीपाती जीविका हो र एग्रिकल्चरसँग एनिमल हस्बेन्ड्री रिलेटेड भएको हुनाले पुरानो पाठ मात्रै कति लाउने, पुरानो पाठ वर्षमा एकपल्ट एकपल्ट लगाएर चाहिँ हाम्रो कृषि।
कुमुदिनी विद्याश्रमले आज स्कुलको वार्षिकी खेलकुद दिवस विद्यालयको प्राथमिकदेखि 12औं कक्षाका विद्यार्थीहरूलाई लिएर विभिन्न खेल प्रतियोगिताको साथ सम्पन्न गरेको छ। कुमुदिनी विद्याश्रमले आज स्कुलको वार्षिकी खेलकुद दिवस विद्यालयको प्राथमिकदेखि 12औं कक्षाका विद्यार्थीहरूलाई लिएर विभिन्न खेलकुद प्रतियोगिताको साथ सम्पन्न गरेको छ।
मेडिकलबाट सुजल मुन्डा जोसिना माधव अनि रोहित तामाङ 10 इयर्सबाट यस कार्यक्रममा विद्यार्थीले भाग लिइरहेका छन्।
फिजिकल एडुकेसन अफिसर मिलन तामाङको प्रमुख आतिथ्यमा सम्पन्न रहेको कार्यक्रममा विशेष कालेबुङ आइसी भानु राई, कुमुदिनी परिवारका सचिव प्रभात राई, भूतपूर्व शिक्षक बीबी ब्लोन लगायत गौरव प्रसाद अनि स्वर्णिम धमाला विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। यता आजको खेल प्रतियोगिताबारे जानकारी गराउँदै विद्याश्रमका खेलकुद शिक्षक प्रणय सिलालले हालसम्म उक्त विद्याश्रमका विद्यार्थीहरूको राज्य खेलकुद प्रतियोगिता लगायत अन्य प्रतियोगिताहरूमा धेरै राम्रो प्रदर्शन रहेको बताएका छन्।
मूल उद्देश्य चाहिँ हो कुमुदिनी हाउसमा हामीले नानीहरूलाई सबै कुराको फेसिलिटी दिइरहेको छौँ। फुटबलदेखि लिएर भलिबलदेखि लिएर एथलेटिक्स, अरू को करिकुलर एक्टिभिटिजहरूमा पनि हामीले सबैलाई नानीहरूलाई भाग लिने मौका दिइरहेका छौँ। र अहिलेसम्ममा हाम्रो एथलेटिक्सबाट पनि नानीहरूले धेरै नाम कमाइसकेका छन्। जस्तै हाम्रो लास्ट इयर मात्रै भएको स्टेट च्याम्पियनसिपमा हाम्रो नानीहरूले स्टेट च्याम्पियनसिपमा भाग लिएको थिए। त्यसमा दुईजनाले, एकजनाले ट्रिपल जम्प अन्डर 19मा थर्ड पोजिसन, स्टेटमा थर्ड पोजिसन ल्याउन सक्यो, एकजनाले 100 मिटरमा थर्ड पोजिसन ल्याउन सक्यो। त्यो चाहिँ भयो तपाईँको स्टेटको च्याम्पियनसिपमा। र यसरी नै हामीले यो नानीहरूलाई यहाँबाट जति पनि नानीहरू छौँ यहाँ एथलेटिक्समा भाग लिँदै गरेको, ती नानीहरूलाई हामीले प्रशिक्षण दिएर यिनीहरूलाई अझै यहाँदेखि अझै माथि जस्तै स्टेट च्याम्पियनसिप हुनेवाला छ, त्यसमा हामीले यिनीहरूलाई त्यहाँनिर पठाउनुको लागि हामी भरपर्दो प्रयासमा छौँ। र यो सँग यो लगतै पछि इन्टर हाउस एथलेटिक मिट लगतै पछि हाम्रो इन्टर हाउस फुटबल पनि हुन गइरहेछ। र त्यसपछि हाम्रो भलिबल टुर्नामेन्ट, यो वर्षको भलिबल टुर्नामेन्ट पनि हुँदैछ। र योपालि हाम्रो स्कुलको टिम पनि धेरै असल भएको हुनाले, भलिबल टिम पनि धेरै असल भएको हुनाले हामीले भविष्यमा यो स्कुलले चाहिँ यो भलिबल फुटबलको क्षेत्रमा कुछ नाम कमाउँछ होला भन्ने हामी आशा गरेका छौँ।